जब हामी 16 घन्टा खाँदैनौँ, हाम्रो बडीमा के हुन्छ त? मेरो नाम बिनु लामिछाने घिमिरे, पेसाले म नर्स। रिमेम्बर, हामी स्टार्भ गरिरहेको छैनौँ, we are fasting. पहिलो 4देखि 8 घन्टामा तपाईँहरूको सुगर लेभल नर्मल हुन्छ। तपाईँको पेटमा कुनै पनि खानेकुरा छैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँको बडीले इन्सुलिन रिलिज गर्न बन्द गरिदिन्छ। 12 घन्टामा तपाईँको शरीरले सबै खानेकुराहरू बर्न गरिसक्यो, किनभने तपाईँहरूले केही खानु भएको छैन नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँको डाइजेस्टिभ सिस्टमलाई पनि रेस्ट मिल्यो। के भयो? तपाईँहरूको बडीमा हिलिङ प्रोसेस सुरु भयो। त्यो टाइममा तपाईँहरूको ग्रोथ हर्मोन पनि बढ्छ। 14 घन्टामा तपाईँहरूको बडीले अब फ्याट बर्न गर्न सुरु गर्छ। टाइममा तपाईँहरूको बडीमा अर्को अमेजिङ कुरा पनि हुन्छ, जसलाई भन्छ अटोफेजी। यसमा तपाईँहरूको बडीले डेड र ओल्ड सेल्सलाई चाहिँ रिमुभ गरेर तपाईँहरूको हेल्थी र न्यू सेल्सहरू फर्मेसन सुरु हुन्छ। अब लास्ट 16 घन्टामा तपाईँहरूको बडीमा यति धेरै बर्निङ भइरहेको हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बिस्तारै फ्याट लसको प्रोसेस फिल गर्न सक्नुहुन्छ। भएर 16-8 मेथड एकदमै इफेक्टिभ मेथड हो। तपाईँहरू यदि फ्याट बर्न गर्न चाहनुहुन्छ भने this is the best way and effective way to lose weight. फास्टिङको बारेमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा फास्टिङ लेख्नुहोस्, म तपाईँहरूसँग आएर जोडिनेछु।